सूचनाको आधार खबर संसारको समाचार। खबर संसार समाचारका प्रायोजक educationsabroad.com, abroad with abroad opportunities.
नेपालका लागि संयुक्त राष्ट्र संघिय मानवाधिकार आयुक्त रिचर्ड बेनेटले बेपत्ता पारिएका नागरिकको छानबिनका लागि अहिलेको सरकारले तुरुन्तै आयोग खडा गर्नुपर्ने बताउनु भएको छ। उहाँले शान्ति र विकासका लागि काम गर्न चाहनेले मानवाधिकारलाई बिर्सन नहुने र त्यसको रक्षाका लागि सधैँ सजग हुनुपर्ने धारणा राख्नुभयो। आज राजधानीमा जनताको मानवाधिकार हाम्रो सरकार भन्ने मूल नाराका साथ नेपाल मानवाधिकार संगठनको 11औं राष्ट्र सम्मेलन उद्घाटन समारोहमा बेनेटले सो धारणा राख्नु भएको हो।
The government should soon establish a commission of inquiry into disappearances and should make public the draft legislation on this as soon as possible to ensure that there is transparency in the establishment of the commission and that the victims are consulted in the process of establishment. It should also make sure that the legislation establishing the Disappearance Commission is compatible with international human rights norms and standards.
कार्यक्रममा नेपाली कांग्रेसका वरिष्ठ नेता सुशील कोइरालाले नेपाली कांग्रेसले जनताको हक अधिकारका लागि कसैसँग पनि सम्झौता नगरेको र भविष्यमा पनि सम्झौता नगर्ने बताउनु भएको छ। उहाँले जनताको हक अधिकारमा कसैले खेलवाड गर्न नहुने भन्दै स्वतन्त्रताको रक्षा गर्ने दायित्व हामी सबैको भएको धारणा राख्नुभयो। साथै उहाँले जुन बलिदान त्याग तपस्यापछि अहिले जे उपलब्धि भएको छ त्यसको रक्षाका लागि हामी सबै सतर्क हुनुपर्ने समेत बताउनुभयो।
नेपाली कङ्ग्रेसले हर कुर्बानी दिएको छ, चाहे 7 सालमा भन्नुहोस्, 70 सालपछि भन्नुहोस्, त्यसपछि वीरेन्द्रको शासनमा भन्नुहोस्, ज्ञानेन्द्रको शासनमा भन्नुहोस्, हामीले जहाँसम्म जनताका हक अधिकारका कुरा छन् कसैसँग पनि हामीले कम्प्रोमाइज, हामी सम्झौता गरेनौँ र कसैसँग पनि सम्झौता हामी गर्ने छैनौँ भविष्यमा पनि।
त्यस्तै कार्यक्रममा नेपाली कांग्रेसका अर्का वरिष्ठ नेता प्रकाशमान सिंहले अहिले सरकारको नेतृत्व गर्ने पार्टीका नेताको अभिव्यक्तिले मानवाधिकार लोकतान्त्रिक परिपाटी अनुसार हुन्छ भन्ने ग्यारेन्टी नभएको बताउँदै हामी सबै त्यस विषयमा सजग हुनुपर्ने उल्लेख गर्नुभयो।
जुन अहिले चाहिँ सरकार बनेको छ, त्यो सरकारको चाहिँ गतिविधि र त्यो सरकारलाई नेतृत्व गर्ने पार्टीका नेताहरूको चाहिँ जुन अभिव्यक्तिहरू चाहिँ आइरहेको छ, त्यो अभिव्यक्तिहरूबाट हामी चाहिँ के छ भन्दा अब चाहिँ ढुक्कको सास फेरेर यहाँ चाहिँ मानव अधिकार चाहिँ यो चाहिँ लोकतान्त्रिक परिपाटी अनुरूपको चाहिँ हुन्छ भन्ने त्यो ग्यारेन्टी चाहिँ हुँदैन भन्ने कुरा उहाँहरूकै अभिव्यक्तिबाट चाहिँ आइरहेको कारणले गर्दाखेरि हामी सबै यसमा चाहिँ एउटा चाहिँ भनौँ न सजग भएर चाहिँ बस्नुपर्ने, यसले चाहिँ सबैको चाहिँ एउटा चाहिँ ध्यान चाहिँ त्यसमा चाहिँ आकर्षित हुनुपर्छ जस्तो मलाई लागेको छ।
दिपा अधिकारी, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।